बाट दिइरहँदै पछि यता अगाडि यताबाट नाम अघि उठिराख्नु भएको थियो, उहाँलाई फेरि मैले समय उपलब्ध गराइदिएँ।
धन्यवाद। आजकर्ता परिवार, आज म सर्वप्रथम गोकुल पौडेल, घर मेरो शिवशताक्षी नगरपालिका वडा नम्बर 6, धरहरा चोक, पेसाले कृषि, राजनीतिमा नेपाली काङ्ग्रेसको वडा सचिव। मेरो पहिलो प्रश्न हाम्रो मेयर साहेबलाई, हामीले यो धरहरा चोक उत्तर हाम्रो ड्रेन बन्दै गर्दा हामीले मेयर साहबलाई एउटा प्रश्न राखेका छौँ। यो बिचका बिजुलीका पोल सार्ने विषयमा उहाँले हामी हुँदाहुँदै केही विद्युत प्राधिकरणका कर्मचारीलाई फोन गर्नुभएको थियो, यो पोल तुरन्त सारिदिनु पर्यो भन्दा ल हुन्छ अब सारिन्छ है भनेर हाम्रै अगाडि उहाँले आश्वासन दिनुभयो र हामीले एउटा निवेदन लेखेर पेश पनि गऱ्यौँ। त्यो निवेदन कहाँ पुग्यो हामीलाई पत्तो भएन। पोल जस्ताको तस्तै अहिले बिच सडकमा छन्। यो पोलको व्यवस्थापन कसरी कहिलेसम्म हुन्छ यो मेयर साहबलाई? र त्यसैसँग अर्को प्रश्न छ, त्यो अहिले कतिपयका घरमाथि त्यो बिजुलीका तारहरू छन्, तिनीहरूको व्यवस्थापन सम्म वडा नगर वडा हाले यो मच्छरको लागि यो पाउडर छरिदिने काम गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने एउटा सुझाव। र यो कृषि भूमि हाम्रोमा केही वर्ष अगाडि यो वडा समितिले मोटर वितरण गरेकाले अहिले यो चैते धान रोप्ने सिस्टम हराइसकेको थियो। यसपालि उहाँ यो वार्डले मोटर दिएकै कारणले होला अलिकति हौसला मिलेको छ। आउँदा दिनहरूमा पनि आजभन्दा अगाडि पाएकाहरूलाई पहिचान गरी विगतका दिनहरूमा जस्तै मोटर व्यवस्थापन गरेर कृषिमा यो धान रोप्ने हौसला मिलाइदिनु होला भन्ने सुझाव सहित एउटा यो विदेशबाट आएका जुन व्यक्तिहरूबाट राय सल्लाह लिएर जुन विदेशमा जति पनि काम गरेका त्यो सदुपयोग नेपालमा हुन सक्छ भनेदेखि विदेशबाट आएका युवाहरूलाई समेटेर केही सल्लाह सुझाव ल्याएर एउटा केही भनौँ स्वरोजगारमूलक तालिम दिलाउन सकिनेदेखि राम्रो हुने थियो भन्ने सुझाव सहित अहिले नगरपालिकाले एउटा दबाई सुगर पीडितका लागि 500 एमजीको दबाई माग्दा वडामा अहिले दिन सकिँदैन छैन भन्ने कुरा गुनासो आएको छ। यो सुगर पीडितको लागि यो के हो, यो 500 एमजीको दबाई पाउँछ पाइँदैन, यस विषयमा पनि हामी जिज्ञासा राख्दै म तपाईँहरूबाट बिदा लिन्छु।
हस्, धन्यवाद।
धन्यवाद। जय नेपाल।
यसको लागि उहाँ भने म मेयर साहबलाई जवाफको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद क्वेसनको लागि। र मैले यही बिजुली पोलको विषयमा कुरा राख्न चाहन्छु। अहिले हामी विकास निर्माणको कामहरू तीव्र गतिमा हामीले काम गरिरहेका छौँ। हामीले हाम्रो क्षमताले भ्याएसम्म हामी ढल बाटोहरूको सडक विस्तारको कार्यक्रमहरू अहिले जताततै समस्या यो बिजुलीको पोल आएको छ। बिजुलीको पोलमा चाहिँ हाम्रो बजेटमा हामीले चाहिँ लोकेटेड गरेका हुँदैनौँ, एलोकेट गरेका हुँदैनौँ र हामीलाई सुरुमा ढल बनाइन्छ र सडक बनाइन्छ, अन्तिममा आएर अब काम सुरु भएर त्यहाँ बिजुलीको पोलको खम्बामा पुगेपछि बिजुलीको पोल चाहिँ अब के गर्ने मेयर साहब भन्ने अहिले त्यो खालको क्वेसन यहाँ मात्रै होइन, धेरै आएको छ यो वर्ष। र हामीले विद्युत प्राधिकरणलाई भन्दाखेरि हामीसँग त यो उखेलेर अर्को ठाउँ गाड्ने त बजेटै हुँदैन भन्ने कुरा गर्नुहुन्छ। त्यस्तो अवस्थामा अब हामीले हरेक हाम्रो विकास निर्माणका कामहरूमा बिजुलीको पोलको पनि व्यवस्थापन सहितको इस्टिमेट गरेर लानुपर्छ। त्यसो हुँदाखेरि मात्र हामीले यो समस्या भोग्दैन रहेछौँ भनेर अबको प्रत्येक कामहरूमा यो वर्षदेखि पछाडिका योजनाहरूमा सडक बनाउँदा, ढल बनाउँदा हामीले इस्टिमेट गर्दाखेरि बिजुलीको पोललाई स्थानान्तरण गर्ने काम पनि सँगसँगै लिएर गयौँ भने त्यसलाई व्यवस्थित गर्न सकिँदो रहेछ। नत्र भए धेरै ठाउँमा यो समस्या आएको म जानकारी गराउँदछु र हामी पनि सिक्दैछौँ, हामी सबै सिकिरहेका छौँ, हामीलाई अप्ठ्यारो छ। त्यसमा हामीले बजेट राखेको हुँदैन, उखाल्नु उहाँहरूले मान्नुहुन्न, हुन्छ भन्नुहुन्छ, कहिले गर्नुहुन्न, समस्या चाहिँ त्यो छ। त्यस कारणले हामी अबको बजेटहरूमा चाहिँ तपाईँले त्यो समस्या नभोग्ने गरी हामी अगाडि जाने गरेको सोच बनाएर इस्टिमेट गर्दा प्राविधिकलाई यो बिजुलीको पोल के गर्ने हो भनेर पहिल्यै हामी सरोकारवालाहरूले, उपभोक्ताहरूले पनि अगाडि नै उहाँहरूलाई गराएर यो पोलको पनि त्यो सार्ने पैसा पनि त्यही इस्टिमेटमा राख्न लाउन पर्ने अवस्था आएको छ। म यिनै कुरा जानकारी गराएँ र हामीले पोललाई धेरै भित्र लाँदा पनि अहिले हामीलाई त्यो तारलाई चाहिँ हामीले पाइपिङ अथवा त्यसलाई चाहिँ रबरिङ गर्ने व्यवस्था मिलाउन जरुरी छ, किनभने घर ठुल्ठुला बनेका छन्, माथि दोस्रो तलामा घरमै आइपुग्छ तारहरू। त्यस विषयमा हामी सबै अहिले पोल सँगसँगै त्यो व्यवस्थालाई पनि लाने गरेको कार्यक्रम यो वर्षदेखि चाहिँ योजनामा समावेश गरेर लाने छौँ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। साहबलाई पनि दिउँ क्या हो, यहाँ पछाडि हुनुहुँदो रहेछ, दिउँ कि जस्तो लाग्यो। हुन्छ भन्नुहुन्छ, फेरि नगरेपछि हामी फोन गर्ने पनि सुन्ने पनि सबै फटा हुने क्या त्यस्तो।
धन्यवाद। हामीले वडाका विभिन्न ठाउँहरूमा गएर यो सार्वजनिक सुनवाई 2080 अनुसूची 6 को नागरिक प्रतिवेदन तयार गरेका थियौँ। त्यसमध्येबाट एउटा चाहिँ तपाईँ सहभागीहरूले भरेको क्वेसनको जवाफ म यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले सोधेका थियौँ, यस वडाको जनप्रतिनिधि मध्ये वडाको सूचना वा जानकारीबाट कोबाट छिटो पाउनुहुन्छ भनेर सोधेका थियौँ। यसमा गङ्गा ताजपुरियाबाट 32% सूचना चाँडो पाउनुभएको रहेछ। यस्तै गरेर गोमा रिजालबाट 22, मनोज खुलालबाट 21, गीता दर्जीबाट 16 र नरेन्द्र बस्नेतबाट 9% वडावासीले सूचना पाउनुभएको यहाँलाई जानकारी गराउन चाहन्छु। अब यस पछाडि बुवाले उठाइराख्नु भएको छ, माइकमा बोल्नु होला।
मेरो घर यही वार्ड नम्बर 6 हो। यो शिवशताक्षी यो मगलडुबा खोलाको छेउमा। हामी त्यहाँ धेरै वर्षदेखि म नरप्रसाद बाँसकोला, मेरो घर छेउमा माथिदेखि पुलदेखि अहिलेसम्म यहाँ हामीहरूले ग्राभेलमा पुरा दुःखले हिँडाउँदैछौँ।
बुवाको नाम पनि भन्दिनँ, नाम।
बाटो छैन, भाँचिएर गाडी चल्दैन। यो चाहिँ अध्यक्षज्यूहरू को को तपाईँहरू गएर हेरिदिएर हालिदिएदेखि हामी पनि आभारी हुन्थ्यौँ कि अलिक दुःख हट्थ्यो कि भन्ने आशा लिएको छु। धेरै कुरा त के भनौँ।
हस्, धन्यवाद। अब मेयर साहबको ध्यान आकर्षण भएको म जानकारी गराउन चाहन्छु। तपाईँको गुनासो तपाईँका ठाउँमा, तपाईँका टोलमा, तपाईँका घरमा वडा र नगर आउनेछ। त्यसभन्दा पछाडि यहाँ मलाई फेरि अर्को एउटा
म धर्म भेटवाल हो, शिवगञ्ज 6। बजार अनुगमनको विषय। हिजो मात्रै एकजना मान्छे दिवंगत भएर बजारमा लग्यो, चाहिँ मसान घाट लगियो। त्यहाँ तेल हेर्दाखेरि आधी तेल आधी पानी छ, सबैभन्दा मट्टी तेलमा। अब अरू कुरो खानेकुराको अवस्था के छ? नगरपालिकाले वर्षमा एक दिन मात्रै गर्छ, त्यो पनि दसैँका बेला। नगरपालिकाले 15-15 दिनमा चेकिङ गरिदियोस्। प्रत्येक दोकानमा प्रत्येक सामानको मूल्य अलग अलग छ भनेर ध्यान आकर्षण गराउन चाहन्छु। अनुगमनको विषयमा यो खानेकुरा हो।
मैले यसैमा जोडेँ।
हजुर
हामीले यो प्रतिवेदनमा यो क्वेसन पनि राखेका थियौँ, बजार अनुगमन कति पटक भएको छ भनेर सोधेका थियौँ। 82%ले थाहै छैन भनेर सोध्नु भएको छ। उहाँको क्वेसन र यो अहिलेको यो प्रतिवेदनमा आएको रिपोर्ट मिलेको म जानकारी गराउन चाहन्छु।
हजुर।
फेरि थप्नु होला।
अब बाङ्गे चोकबाट माथिल्लो चोक मनारा चोकसम्मको बाटो अस्ति ल्याएर त्यो ग्रेडरले चाहिँ बाटो जम्मै बिगारिदिएको छ। त्यो समस्या समाधान अब मनोजजीले के भन्नुहुन्छ, के छ मेयर साहबको, त्यो चाहिँ तत्काल तुरुन्त चाहिँ त्यो खिचेर के गर्दा हुन्छ, समस्या समाधान गरिदिनु पर्यो। मेरो प्रश्न यति नै हो।
हस्, धन्यवाद।
किरण विद्यालय मन्दिर हुँदै वडा कार्यालय जाने बाटोमा केही मिटर ड्रेन निर्माण र त्यसको स्तर उन्नति गर्ने काम तीव्र गतिमा भइरहेछ। अब यसमा चाहिँ ठेकदारको सम्झौता असारसम्म हुँदो रहेछ। अनि अहिले बिचमा चाहिँ अस्तिको दिन आइतबारको दिन चाहिँ इलामबाट प्राविधिक इन्जिनियर सहितहरू आउनु भएको थियो। अब यसमा चाहिँ सबबेसम्मको काम गर्ने हो, त्यसको लागि चाहिँ पानी नरहेकन हामी काम गर्न सक्दैनौँ भनेर उहाँहरूले हामीलाई जानकारी गराउनु भयो। पानी हुँदाहुँदै हामीले चाहिँ गऱ्यौँ भने काम कमसल हुन्छ र तपाईँहरूले पछि दुःख पाउनुहुन्छ, हामीले पनि दुःख पाउँछौँ। त्यसो हुँदा केही दिन चाहिँ यो पानी वर्षाको समय भएको कारणले गर्दाखेरि यो पानी चाहिँ 2 दिन रोक्यो भने हामी काम तीव्र गतिमा सुरु गरिहाल्छौँ भनेर उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। मैले त्यही जानकारी गराएँ। धन्यवाद।
हस्, धन्यवाद। अब यसभन्दा पछाडि उहाँ बहिनीले हात उठाउनु भएको थियो, यसरी अनुगमन मेयर साहबलाई।
धन्यवाद दाइलाई।
यो बजार अनुगमन पक्कै पनि हामीले सोचे जस्तो धेरै हुन सकेको छैन। हामी वर्षमा चाडबाडको समयमा तलमाथि गर्छन् व्यापारीहरूले भनेर हामी त्यसबेला अलि बढी ध्यान दिने हाम्रो समय हुन्छ। तर सबैभन्दा धेरै अनुगमन गर्न सक्ने, सबैभन्दा धेरै सचेत हुन सक्ने चाहिँ उपभोक्ता नै हो। तपाईँहरूले यदि कसैले त्यसो गरेको छ भने च्याप्प समाउने 5 जना मान्छे राखेर चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ पहिला व्यावहारिक रूपमा अथवा सामाजिक रूपमा त्यहाँ हाम्रा पुलिस प्रशासनहरू पनि छँदैछन् होइन। तपाईँहरूले त्यहाँ तुरुन्त उसलाई चाहिँ के गर्न सकिन्छ, तपाईँहरूले तत्काल एक्सन लिनुपर्छ। र हामीले गर्ने कामहरू हाम्रो जनशक्तिहरू पनि अलिक कम्ती छ अहिले नगरमा, र हामीले प्रयासहरू गरिरहेका छौँ। र सबैभन्दा पहिला सचेत उपभोक्ताहरू हुनुहुन्छ, तपाईँहरूले पनि जसरी आज प्राप्त भयो भने तुरुन्तै त्यो व्यवस्था चाहिँ प्रहरी थानामा चाहिँ यस्तो चिज पाइयो भनेर बुझाउनु भयो भने अनि हामीले त्यो तुरुन्तै फेरि उहाँहरूलाई पनि एक्सन गर्न सक्छौँ। तपाईँहरू त्यो पसलमा गएर जुत्नुभन्दा पनि यो पसलबाट चाहिँ यस्तो सामग्री प्राप्त भयो भनेर तपाईँहरूले त्यहाँ दिनुभयो भने हामी तत्काल खबर गरिदिनु भने हामी अलिकति चाहिँ फेरि एक्सन गर्न सक्छौँ। र अहिले हाम्रो जनशक्तिले गर्दा पनि यो अनुगमनको पाटोहरू अलिक कमी भएको छ। र मैले अघि धेरै कुराहरू हामी पसलमा जान्छौँ, अन्य व्यक्तिहरूलाई नसोधेकोले गर्दा पनि कतिपय अनुगमनहरू पातलो भएकोले गर्दा वर्षमा एकचोटि सम्म अथवा कहिलेकाहीँ हाम्रो यो चाहिँ रिनो गर्ने, नवीकरण गर्ने समयमा पनि हामी गर्छौँ। त्यो अवस्थामा हाम्रो न्यून नै भन्नुपर्छ। तर हाम्रो नगर पनि व्यवस्थित हुन्छ। पछि वार्डहरूले पनि धेरै कुराहरू अहिले जिम्मा लिने गरेको निर्णयहरू भएको छ। जस्तै हामीले बाटोघाटो कामहरू 5 लाखसम्मको अनुगमन वार्ड अध्यक्षले गर्ने भन्ने छ। अब पछि हामी सम्बन्धित वार्डलाई नै पनि जिम्मा दिने व्यवस्था गर्न सक्छौँ, किन भन्दा सबै जनशक्ति वार्डमा हुन्छ। यहाँबाट निस्केर प्रहरी प्रशासन अनि माथिबाट एकजना कर्मचारी झिकाएर वार्ड अध्यक्षले नै पनि अनुगमन गर्दाखेरि हुने गरेको हामी व्यवस्था गर्दा अलिकति चुस्त दुरुस्त हुन्छ कि नत्र भए नगर प्रमुख उपप्रमुखहरूको चाहिँ अब अन्य कार्यक्रम धेरै भएकोले गर्दा नगरभरि अलिकति गाह्रो हुनेले गर्दाखेरि हामीले त्यो आफ्नो पावर सेयरिङ पनि हामी गरिरहेको छौँ। अहिले भर्खरै हामीले यो वर्ष अहिले आजभन्दा अगाडिको एउटा बैठकमा हामीले चाहिँ 5 लाखभन्दा मुनिको योजनाहरू पनि वार्ड अध्यक्षकै नेतृत्वमा चाहिँ वार्डको कार्यक्रमहरू आफै अनुगमन गर्ने गरेको छ भने चाहिँ हामी बजार अनुगमनलाई पनि त्यसरी विस्तार गरेर जाने योजनाहरू बनाउँदैछौँ र सहजता हुन्छ होला पछि गएर। र अलिकति पसलेहरूलाई पनि डर अलिकति त्रास हुन्छ, हामीलाई कतै अनुगमनले भेटिहाल्छ कि वार्ड अध्यक्ष आउनुभयो, वार्ड सदस्यहरू आउनुभयो भने चाहिँ उहाँहरू सचेत हुने गरेको व्यवस्था गर्नेछौँ। र सबैभन्दा ठुलो अनुगमनकर्ता चाहिँ उपभोक्ता नै हो। उपभोक्ताले जसले भेट्यो तुरन्त प्रहरी बिट यहाँ त सिगन्ध नजिकै छ, यस्तो गर्यो यहाँ जानकारी नगरमा गराइदिनुहोस् भनेर हामी त्यति बेला पनि हामीले एक्सन गर्नु सकेनौँ भने चाहिँ हाम्रो पनि अझै लापरवाही देखिन्छ। तपाईँले त्यो चाहिँ गरिदिनु हुन म सबै उपभोक्ता आदरणीय दाजुहरू चाहिँ दिदीहरू आमा बुवाहरूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। अब योभन्दा पछाडि दुईवटा गुनासो हामीले यो प्रतिवेदन तयार पार्दाखेरि फेला पारेका छौँ। दुईजना यहाँ हुनुहुन्छ हुनुहुन्न, उहाँहरूको नाम चाहिँ हामीले यो प्रतिवेदनमा लेखिएका छैनौँ। एउटा वाणिज्य ब्याङ्क सम्बन्धीको सामान्य गुनासो छ र आयुर्वेदसँग सम्बन्धित अर्को एउटा गुनासो छ। दुईजना शाखा प्रमुखहरू हामी सामु हुनुहुन्छ। हामी सामु प्रशासन शाखाका प्रमुख पनि हुनुहुन्छ, यस्तै गरेर सहकारी शाखाका प्रमुख पनि हुनुहुन्छ। तपाईँहरूसँग गुनासो भए ती गुनासाहरू पनि राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर राजस्व शाखाका प्रमुख पनि हुनुहुन्छ, महिला तथा बालबालिका शाखाका प्रमुख पनि हुनुहुन्छ। लगायत वडासँग अरू थप केही गुनासोहरू छन् भने त्यो पनि राखिदिनु हुनका लागि म सविनय अनुरोध गर्न चाहन्छु। त्यसभन्दा अगाडि एउटा कमला बस्नेतज्यूले एउटा गुनासो राख्नुभएको छ। उहाँको गुनासो जस्ताको तस्तै म संशोधन सम्पादन नगरिकन पढेर सुनाउँछु। शिवशताक्षी नगरपालिका वडा नम्बर 6 को बाङ्गे चोकदेखि वडा कार्यालय आउने बाटो जोतेर छोडिएको छ। जोतिएको छैन, जोतिएको छ, जोतिएकै छ, बाटो जोतिएको छ। यो योजना कहिलेसम्म बन्ने हो भनेको, यो सम्याउने खालको बन्ने हो या कालोपत्रेका लागि बन्ने हो, यो स्पष्ट भएन कि यतिकै छोड्ने हो, खुलस्त पारिदिनु पर्यो भनेर सोध्नु भएको छ। यसको जवाब सठिक रूपमा वडा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। ए हो, ल धन्यवाद। यसको जवाब यो दोहोरिएको रहेछ, यसको लागि धन्यवाद। र अर्को राष्ट्रिय ब्याङ्क, सरकारको ब्याङ्क, नेपाल सरकारको ब्याङ्क कर्जा दिँदाखेरि कृषि कर्जाका विषयमा नेपाल सरकारले सहुलियत दरमा कर्जा दिइन्छ भनेर भनिएको छ, तर हामी किसानहरूले सहुलियत दरमा कर्जा पाइँदैन, धेरै दुःख पाइन्छ भनेर लेख्नु भएको छ। उहाँको नाम मैले सार्वजनिक गरिनँ। यसको फारम मसँग यहाँ 100वटा फारम भरेका थियौँ। त्यो 100वटा फारम मध्येको एउटा फारम छ, त्यो आवश्यक पऱ्यो भने म यहाँलाई उपलब्ध गराउन चाहन्छु। के वास्तवमा राष्ट्रिय वाणिज्य ब्याङ्कले कृषि कर्जा दिनका लागि झन्झट दिने, दुःख दिने, समयमै कर्जा नदिने त्यस्तो छ र सर? यसको जवाफको लागि म अनुरोध गर्न चाहन्छु। र उहाँ यो गुनासो गर्दा यहाँ हुनुहुन्छ भने उभिदिन आउन पनि म अनुरोध गर्न चाहन्छु। हुनुहुन्छ? हुनुहुन्न।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपस्थित सम्पूर्णमा मैले एकमुष्ट सम्बोधन गरेँ। म राष्ट्रिय वाणिज्य ब्याङ्कको यो गुनासोतर्फ नै म लाग्न चाहन्छु। कृषि कर्जा राष्ट्रिय वाणिज्य ब्याङ्कले प्रवाह गरेकै छ। कर्जा उपभोग गर्ने अनुहारहरू मैले यहाँ धेरै देखिरहेको छु। हात उठाउनु पर्यो भने सायद 50% भन्दा बढी हुनसक्छ। अहिले हात नउठाउँ होला।
हुनुहुन्छ भने उठाइदिनु त, कोही हुनुहुन्छ? कृषि कर्जा खाने राष्ट्रिय वाणिज्य ब्याङ्क शिवगञ्जबाट कृषि कर्जा खाने एउटा हात उठ्यो। 50% त पुगेन त सर।
मैले फाइलकै सङ्ख्या तपाईँहरूलाई यकिन गर्नुपर्छ भने कृषिका सहुलियतपूर्ण कर्जाहरू मैले 26वटा म आइकन सहुलियतपूर्ण कर्जाहरू कर्जा गरिसकेको छ र मभन्दा अगाडि महिला तथा महिलालाई प्राप्त हुने सहुलियतपूर्ण कर्जा पनि नगरपालिकाको संयोजनमा, वार्डको संयोजनमा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट प्रवाह भइरहेको पनि यहाँ जानकारी गराउन चाहन्छु। र अब रह्यो अबको अवस्था चाहिँ नेपाल सरकारबाट अघोषित रूपमा सहुलियतपूर्ण कर्जाको बन्द भएको सूचना पनि म यहाँ प्रवाह गर्न चाहन्छु। अघोषित रूपमा, घोषित रूपमा होइन। हामीलाई के भन्नेको छ भने अब यो विगत एक वर्षदेखि सहुलियतपूर्ण कर्जा खाइरहनुभएका, उपभोग गरिरहनुभएका जो ग्राहकहरू हुनुहुन्छ उहाँहरूलाई पनि यहाँहरूले प्रश्नहरू राखेर सोध्न सक्नुहुन्छ। उहाँहरूले एक वर्षदेखि अनुदान पाउनु भएको छैन, तर राष्ट्रिय वाणिज्य ब्याङ्कको सन्दर्भमा मैले कुरा गर्नुपर्ने हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको सन्दर्भमा हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता खर्च गरेर उहाँहरूलाई अनुदान दिइरहेका छौँ। विगत एक वर्षदेखि अनुदान रकम रोकिएको छ राष्ट्र ब्याङ्कबाट, किन हो थाहा छैन। तर हामीले जुन ग्राहकहरू यहाँहरू सेवाग्राही हुनुहुन्छ, यहाँहरूको अनुदान कन्टिन्यू गरिरहेका छौँ, जुन राष्ट्रिय वाणिज्य ब्याङ्कको माइनस खातामा हामी खर्च गरेर यहाँहरूलाई अनुदान उपभोग गराइरहेका छौँ।
हस्, धन्यवाद सर।
हस्, thank you.
अब योभन्दा पछाडि वडा नम्बर 9 र वडा नम्बर 11 का लागि मात्रै हो दुधे आयुर्वेद औषधालय भनेर सोध्नु भएको छ। के शिवशताक्षी नगरपालिका 6 नम्बर वडामा आयुर्वेद सम्बन्धी कुनै शिविरहरू सञ्चालन गर्न सकिन्न भनेर सोध्नु भएको छ। यसको जवाफको लागि म दुधे आयुर्वेद औषधालयका प्रमुख कविराज राजेन्द्र पोखरेल सरलाई हार्दिक अनुरोध गर्दछु।
प्रश्नकर्तालाई धेरै धेरै धन्यवाद। अब यो कस्तो हो भने शिवशताक्षी नगरपालिकाको एक मात्र आयुर्वेद कार्यालय भनेको यो पहिलादेखि त्यहीँ आफ्नै जग्गामा भवन बनाएर त्यहीँ स्थापित भएको हुनाले त्यो चाहिँ यहाँको जनताले नबुझेको हो कि जस्तो लाग्छ। त्यो चाहिँ जस्तो कि प्राथमिक स्वास्थ्य केन्द्र अहिले चाहिँ नगर अस्पताल बन्दैछ, त्यो चाहिँ वडा नम्बर 6 को मात्रै हो र होइन नि, त्यहाँ त सबैजना मान्छेहरू, सबै वडाका मान्छेहरू आएर उपचार गर्ने ठाउँ हो। र त्यो चाहिँ धेरैजना यहाँ वडा नम्बर 6 का बिरामी सेवाग्राहीहरू पनि त्यहाँ गएर उपचार लिनुहुन्छ र सम्पूर्ण यो नगरकै एउटा चाहिँ त्यो सेवा केन्द्र हो। यहाँहरू सबैले त्यहाँ आएर उपचार लिन सक्नुहुन्छ। त्यो चाहिँ त्यसको मात्रै होइन, त्यो नजिकै भएको हुनाले र त्यो वडामा भएको हुनाले चाहिँ त्यस्तो देखिएको हुनसक्छ। र कार्यक्रमको कुरा गर्दाखेरि आयुर्वेदमा चाहिँ एकदमै न्यून बजेटको कारणले गर्दा हामीले चाहिँ सबै वडामा
मेयर साहबको पनि मैले ध्यान आकर्षण गराएँ, उहाँ बोल्दै हुनुहुन्थ्यो, बजेटको कुरा गरिराख्नु भएको छ।
कार्यक्रम चाहिँ सबै वडामा हामीले विस्तार गर्न सकेका छैनौँ। सेवाग्राहीको सङ्ख्या त्यहीँ पनि अत्याधिक भएको कारणले गर्दा त्यहाँ आउने सेवाग्राहीलाई औषधि दिन र उपचार गर्न नै त्यो बजेटले चाहिँ सम्भवतः त्यो न्यून बजेट हुन गएकोले गर्दाखेरि हामीले चाहिँ वडासँग पनि समन्वय गरेर कतिपय 3 नम्बर वडा, 4 नम्बर वडा र 11 नम्बर वडाले चाहिँ आफ्नो बजेट सिलिङबाट थोरै थोरै पैसा छुट्याएर उहाँहरूले चाहिँ एउटा यो कार्यक्रम गरिदिनु भनेको त्यो कार्यक्रम छुट्याएर बनाउनु भएकोमा चाहिँ हामीले त्यहाँ गएर कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। 3 नम्बर र 4 नम्बरमा चाहिँ प्रत्येक।
नगर प्रमुख मेघाङ थोप्रा उपस्थित हुनुहुन्छ। यस्तै गरेर नरमाया कार्की हुनुहुन्थ्यो, जानुभयो। यस्तै गरेर अमृत बहादुर राई कार्यकारी प्रमुख हुनुहुन्थ्यो, उहाँ आउनुभएको छैन। यस्तै गरेर गोमा रिजाल हुनुहुन्छ, गीता दर्जी हुनुहुन्छ, गङ्गा ताजपुरिया वडा सदस्य हुनुहुन्छ, नरेन्द्र बस्नेत वडा सदस्य हुनुहुन्छ, विद्यालय तुलसी प्रसाद अधिकारी आउनुभएको थियो, जानु भएको छ, के हुनुहुन्छ सर? सर हुनुहुन्छ। यस्तै गरेर प्रकाश चौधरी सरलाई पनि हामीले आमन्त्रण गरेका थियौँ, उहाँ आउनु भएन। हरि बेमली सरलाई आमन्त्रण गरेका थियौँ, उहाँ आउनु भएन। प्रहरी निरीक्षक अनिस बुढाथोकीलाई आमन्त्रण गरेका थियौँ, उहाँ आउनु भएन। शिक्षा शाखा प्रमुख छवि ढकाललाई आमन्त्रण गरेका थियौँ, उहाँ आउनु भएन। यस्तै गरेर राम अवतार यादव पशु शाखा प्रमुखलाई हामीले आमन्त्रण गरेका थियौँ, उहाँ आउनु भएन। शिवगञ्ज बहुमुखी क्याम्पसका अध्यक्ष मिलन ढुङ्गाना आउनु भएन। क्याम्पस प्रमुख सुमन काफ्ले आउनु भएन। क्रमैसँगले म फेरि अर्को चरणको नाम वाचन गर्नेछु र यसभन्दा पछाडि यस शिवशताक्षी नगरपालिका वडा नम्बर 6 का पूर्व जनप्रतिनिधि तथा नेकपा एमाले शिवशताक्षीका सचिव आदरणीय लक्ष्मी प्रसाद गोरागाईज्यूलाई आसन ग्रहणका निमित्त अनुरोध गर्न चाहन्छु। यसभन्दा पछाडि एउटा गुनासो आएको छ, नगरद्वारा अति विपन्न नागरिकहरूको स्वास्थ्य बिमा कार्यक्रम किन नराख्नु भएको हो, अति विपन्न नै नदेखेर हो भनेर सोध्नु भएको छ। यो बेनामे छ, कसैले राख्नु भएको छ, कसैको गुनासो हो भने उठेर हात उठाइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। होइन भने यसको जवाब हामी अर्को वर्ष प्रदान गर्नेछौँ। ए हस्, त्यसकारण नाम राख्नुभयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ। हामीले यो आज गरेको कार्यक्रमको चाहिँ प्रतिवेदन तयार हुनेछ र नगर कार्यपालिकामा हामी उपलब्ध गराउँछौँ। जवाफको लागि मेयर साहबलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। खास गरेर एउटा यो गम्भीर विषयवस्तु उठाउनु भएको छ। यो अहिले राज्यले, प्रदेशले, स्थानीय तहले, वडा पनि छ, हामीले व्यवस्थापन गर्न नसकेको यो स्वास्थ्य बिमा कार्यक्रम हो। वास्तवमा अहिले भर्खरै मात्र प्रदेशबाट पाइने 1 लाख रुपियाँ हामीले जुन गम्भीर प्रकृतिका रोगहरूलाई 1 लाख रुपियाँ दिने भन्ने भएको थियो, त्यो बन्द भयो भनेर मेरो टेबलमा सूचना आइरहेको थियो क्या, नसक्ने भयो राज्यले। अब मलाई लाग्छ क्यान्सर, मृगौला पीडित, पक्षघात विभिन्न खालका हामी 1 लाख रुपियाँको सेवा सुविधा उपलब्ध गराउँदैछौँ। त्यो पनि हाम्रो परिस्थिति अनुसार अब बन्द हुन सक्छ, किन भन्दा यही परिस्थिति हामीसँग आउँदै गयो भने। यसको मुख्य विषय भनेको मलाई लागेको नगरले पनि हामीले चाहिँ स्वास्थ्य बिमा सञ्चालन गर्न नसकिरहेको कारण मलाई एउटै मात्रै लागेको छ, हामीले हाम्रो जुन आम हाम्रो घर परिवारहरूको जुन आर्थिक अवस्थाको एउटा ग्रेडिङ गर्न नसक्नु। हाम्रो मुख्य विषयवस्तु भनेको चाहिँ हामीले विपन्न को हो, अलि मध्यमवर्गीय को हो, सम्पन्न को हो भनेर हामीले जबसम्म क्याटेगोराइज गर्न सक्दैनौँ तबसम्म यो कार्यक्रम मलाई लाग्छ हामीले सफलतापूर्वक लान सक्छौँ जस्तो लागेन।
अर्को पनि आयो। अब त्यो भाषण गरेर भन्नु न कम गर्नु भनेर, नगर्ने लेखेकाले कहाँ गर्छ, लिनु बढी गर्छ।
प्रदेश सरकारले 2200 जनाले चाहिँ 1 लाख रुपियाँ पाउने निवेदन दिनुभएको रहेछ। 5 करोड चाहिँ उहाँले निकासी गर्नु, 500 जनालाई दिएपछि अब फेरि कति तपाईँको चाहिँ 17 करोड रुपियाँ पैसा चाहिने भयो। त्यही उहाँहरूले सक्नु भएन, प्रदेश सरकारले सकेन। अब अहिले हाम्रो चलिरहेको भनेको अब सङ्घीय सरकार मार्फत स्थानीय तहको सिफारिसमा दिने भनेको क्यान्सर, मृगौला, मुटु रोगीहरूलाई जुन 1 लाख रुपियाँसम्मको स्वास्थ्य उपचार गराउने छ, त्यो कार्यक्रम चाहिँ जीवित छ। र मलाई लागेको चाहिँ सबैभन्दा कुरो हामीले जो अति विपन्न मान्छे छ, जसलाई त्यो स्वास्थ्य बिमाको खाँचो छ, त्यो व्यक्तिलाई हामीले दिनु पाए हामी पनि खुसी साथ दिन्थ्यौँ, कार्यक्रममा लान्थ्यौँ। विघ्न भए हामीलाई 20-30 लाख 40 लाख रुपियाँ हाम्रो नगरको खर्च हुन्थ्यो होला। तर अहिले जो चाहिँ 3500 रुपियाँ झिक्न पनि सक्ने, 4000 रुपियाँ झिक्न सक्ने, त्यो चाहिँ अगाडि आएर स्वास्थ्य बिमाको लाइनमा उभिरहेको हुन्छ। त्यो गरिबको चाहिँ के छ भने त्यहाँ न वार्डमा आउने पहुँच हुन्छ, न नगरपालिका आउने पहुँच हुन्छ। पहुँच हुने व्यक्ति अघि आएर लाइनमा बसेको छ। अब हामी जनप्रतिनिधि, हामीले सबैले चाहिँ चुनेको छ वार्ड अध्यक्षलाई, त्यो समस्या छ। वार्ड सदस्यहरूलाई पनि त्यही समस्या छ, मलाई पनि त्यही समस्या छ। जो अनुहार देखेर अब यो त मेरो गर्नु पर्यो भन्ने आएपछि हामीले हुँदैन भन्ने त मुखबाट निकाल्यौँ कि हामी सकिने जस्तो हुन्छ। त्यस्तो अवस्थामा हामीले सबैभन्दा पहिला त्यो सूचीकृत गर्न जरुरी छ। त्यो हाम्रो लागि मात्र होइन, राज्यको लागि पनि। अहिले राज्यले स्वास्थ्य बिमा लागू गर्यो, स्वास्थ्य बिमा लागू गरेपछि के भने होइन मेरो पेट दुखे जस्तो छ, म त हल बडी चेकअप गर्छु भनेर यहाँबाट सिफारिस निकालेर लाग्ने चलन 1-2 वर्ष भयो। राज्यले थाम्नै सकेन, त्यो पैसा तिर्नै सकेन हस्पिटलहरूलाई। अहिले के गर्यो, 20% होइन 10% चाहिँ फेरि हामीले के गर्नु पर्यो, 20% होला, किन भन्दा मैले भर्खरै प्रयोग गरेको थिएँ, मैले पनि पैसा तिरेको छु। अब चाहिँ हामीले पेट दुख्यो भन्दैमा पेटको डायग्नोसिस गर्नुपर्छ नि त, हामीले भिडियो एक्सरे गर्नुपर्छ। अब हामी हलबडी चेकअप गर्नुमा जाँदैनौँ नि त, हामी 20% तिर्नुपर्छ। हो यसरी हामीलाई पनि अलिकति जिम्मेवारी बनाउने अनि हाम्रो समाजमा भएका हाम्रा विपन्नहरूको छुट्टै क्याटेगोरी अथवा त्यसलाई चाहिँ वर्गीकरण गर्न सक्यौँ र हामीले त्यो एउटा कार्डको व्यवस्था गर्न सक्यौँ भने हामी यो कार्यक्रम लान सक्छौँ र यो आवश्यक छ। म आफै पनि मेरो घरमा पोहोर साल दुईचोटि चाहिँ बिरामी भएर हामी घर परिवार लड्यौँ। अब हामीले बिमा पनि गरेका छौँ। अब हामीले यो सहारा चाहिँ सहकारीले पनि बिमा गरेको थियो। म चाहिँ सहारापट्टि गएँ, किन भन्दा अब अपरेसन गरेपछि उसले मात्रै अलिक मजाले गरिदिने पैसा, यता बिमाबाट अलिक झन्झट हुन्छ भनेर त्यताबाट मलाई पनि कभर भयो। हाम्रो झन्डै बुढाबुढीको गरेर हाम्रो 4-5 लाख खर्च भयो, हामीले त्यताबाट कभर गऱ्यौँ र हामीलाई हाम्रो पर्सनल भनेको 1 लाख जति खर्च भयो र हामी उठ्यौँ। र यो अवस्था चाहिँ छ, सबैलाई यो आवश्यक छ र हाम्रो राज्यले हामी सबैको व्यवस्था गर्न चाहिँ हामीले सबैभन्दा हाम्रो आर्थिक अवस्थाको वर्गीकरण गरेर हामीले पहिचान भयो भने हामी बिमा कार्यक्रम अगाडि बढाउँछौँ, नत्र भए हामीले सक्ने अवस्था छैनौँ। उहाँले ल म 50 घर परिवारलाई विपन्नलाई बिमा गराउँछु भने यहाँ 50 घरमा अलि हुने खाने पहिला यहाँ आइपुगेको हुन्छ। यो अब नलैजाइ भन्दाखेरि है। अनि त्यस्तो अवस्था छ, हामी लिनलाई पछि पर्दैनौँ, म पनि पछि पर्दिनँ, हामी सबै त्यस्तो मानसिकता भएको छौँ। यसकारण हामीले वर्गीकरण जरुरी छ र यो बिमा गर्न पनि जरुरी छ। किन भन्दा अहिले मलाई लाग्छ पोहोर साल हामीले 64 जना क्यान्सर रोगीलाई चाहिँ हामीले सुविधा उपलब्ध गरायौँ। अन्य मुटु रोगको छुट्टै छ, अन्य के के विषयको छुट्टै छ र अहिले यो वर्ष हेरेको म झन् डरलाग्दो गरी आइरहेछ क्यान्सर रोगको। यस्तो अवस्थामा हामीलाई बिमाको अत्यन्तै खाँचो छ र हामी यो पोलिसी बनाउने तर्फ पनि हामी केन्द्रित गर्ने, हाम्रो आवाजहरू प्रदेश केन्द्र सरकारमा हामी पुर्याउने हामी जमर्को गरिरहेको छौँ। म यिनै जानकारी गराएँ, धन्यवाद।
हस्, धन्यवाद मेयर साहबलाई धन्यवाद।
अघि एउटा मैले प्रश्न त्यो 500 mg को सुगर पीडितको लागि त्यो ट्याब्लेट छैन भन्ने कुरा थियो, यो के हो भनिदिनु।
बोलाउन सुगर।
ल धन्यवाद। यो क्या सुगरको धेरै खालको औषधिहरू हामी खान्छौँ। म पनि एउटा सुगरको औषधि 500 mg खान्छु र म चाहिँ यता बिमाबाट खान्न, म चाहिँ किनेरै खान्छु। त्यो सिप्टिम एम भन्ने चाहिँ अलिक महँगो छ, त्यो चाहिँ 270 रुपियाँ पर्छ। पहिल्यै डाक्टरले त्यही प्रिस्क्राइब गरिदिनु भयो, म त्यही खानुपर्ने बाध्यता भयो। त्यसकारण यो विषयमा मलाई डिटेल अब यहाँबाट के के औषधिहरू उपलब्ध गराउँछ, सुगरको पनि औषधि चाहिँ उपलब्ध गराउँछ त्यहाँनिर र कति एमजीको सम्म हो, यो कुरा म पनि जानकारी बुझेर नभए पनि सचिवज्यूलाई यहाँ अध्यक्ष मार्फत भए पनि म त्यो व्यवस्था गर्ने गरी गरौँला। धन्यवाद।
हस्, धन्यवाद। यसभन्दा पछाडि सहभागी मध्येबाटै एकजना शारीरिक रूपमा अशक्त सहभागीको हामी गुनासो सुन्नेछौँ र यो गुनासोको लागि माइक लगिदिनु होला। छोटो रूपमा राखिदिनु भए सहज हुने थियो।
सम्पूर्णमा धन्यवाद। समावेशी, म सन्तोष भट्टराई, समावेशी अपाङ्गता समितिको अध्यक्ष हुँ शिवशताक्षीको। अपाङ्गता वा ज्येष्ठ नागरिकले हेल्थ पोस्टमा जाँदा पनि धेरै समयसम्म लाइन बसेको हामी देख्छौँ। म हेल्थ पोस्ट गइरहन्छु। म चाहिँ बाबु 85 वर्षकी बुढी हुँ भनेर चौरीको एकजना हजुरआमाले गुनासो राख्नु भएको थियो। म लाइन बसेको चाहिँ 4 घन्टा भइसक्यो भन्नुभएको थियो मलाई। र मैले चाहिँ खास अब मैले चाहिँ अपाङ्गताको क्षेत्रमा कुरा उठाउन चाहन्छु। हामी अपाङ्गता भएको व्यक्तिहरूले भत्ता कुद्ने, बुझ्ने ब्याङ्कबाट जे गर्नुपर्छ ब्याङ्कमा, वाणिज्य ब्याङ्कको मेयर साहब यहीँ हुनुहुन्छ, मैले सरी इन्चार्ज भनौँ म्यानेजर साहब यहीँ हुनुहुन्छ, मैले उहाँलाई पनि प्रस्ताव राखेको थिएँ। हामी गएर ब्याङ्कमा जाँदा पहिलो तलामा ब्याङ्क सरेको छ अहिले, अनि त्यसपछि तलबाट करायो म आएको छु आइदिनुहोस् भनेर भन्यो, आउने मान्छे आउँदैन। त्यो भएकोले कमसेकम एटलिस्ट धेरै ठुलो काम गर्न सकिँदैन भने पनि तल हाम्रो पहुँचमा हुने गरी बेल राखिदिनु होला। हामीले बेल थिचिसकेपछि तपाईँको कुनै पनि कर्मचारी आएर हामीलाई सोध्छ अनि हामी हाम्रो कुरा राख्छौँ, किनभने हामी एक तला माथि चढेर जान सक्दैनौँ। त्यो भएर मैले यो प्रस्ताव राखेको थिएँ, त्यो पनि अहिलेसम्म मैले त्यो पाएको छुइनँ। ब्याङ्कमा जाँदा हामी महिनामा 2 महिनामा त ब्याङ्कमा गइ नै रहनुपर्छ, मेरो कारोबार पनि त्यही ब्याङ्कबाटै हुन्छ। त्यो भएर मलाई यसमा चाहिँ साह्रै गाह्रो भइरहेछ। त्यसको लागि मैले मेयर साहब प्लस ब्याङ्क म्यानेजर साहबलाई म प्रश्न राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। प्रश्नको लागि अथवा उहाँले समस्या भोग्नु भएको छ, त्यो समस्यालाई यहाँ राख्नु भएको छ। नितान्तै चाहिँ यो सबै महानुभावहरूलाई पर्न सक्ने छ। अहिले हामीले वास्तवमा यो नगर अस्पतालको रूपमा रहेको द्रुत गतिमा हामीले निर्माण गर्ने हाम्रो प्रयासहरू जारी रहेका छौँ। विभिन्न प्राविधिक समस्याले गर्दा हामीले त्यो ठुलो भवनलाई सम्पन्न गर्न सकिरहेका छैनौँ। त्यो सानो भवनमा हामीले भने जति सेवा सुविधा र त्यसलाई व्यवस्थित गर्न सकिरहेका छैनौँ र मेन पावर पनि त्यहाँ कम्ती नै छ अहिले। अघि भने हामी ठुलो सञ्चालन भएपछि हामी मेन पावरको पनि व्यवस्था गर्छौँ र हाम्रो खास गरेर चाहिँ त्यहाँ अझै योभन्दा एमडी डाक्टरहरू पनि आउनलाई उहाँहरूले मलाई क्वेसन के अरे कुरा गरिराख्नु भएको छ, हामी आएर सेवा दिन्छौँ भनेर। मलाई अहिले एमबिबिएस डाक्टर मात्रै हुनुहुन्छ र त्यहाँ चाहिँ स्पेसलिस्ट डक्टरहरू पनि आउनलाई उहाँले सम्पर्क गरिराख्नु भएको छ। तर हामीले ल्याउन नसकेको चाहिँ त्यहाँ डक्टरहरू आउनु थाल्यो भने अझै चाप बढ्छ त्यो पुरानो भवनमा। त्यसकारण त्यसलाई व्यवस्थित गर्न सकिँदैन। व्यवस्थित गर्न नसक्दाखेरि अहिले चाहिँ यो उहाँले अघि उठाउनु भएको कुराहरू पनि अझै बढ्न सक्छ। त्यसकारण हामी अब केही महिनाभित्र आधी ब्लक भए पनि पुरा गरेर ल्याब र ओपिडी चाहिँ माथिल्लोपट्टि सार्ने गरेको तयारी गर्ने गरी भनेर हामी चाहिँ हाम्रो ठेकदारसँग कुरा वार्ता गर्ने गरी हाम्रा वार्ड अध्यक्ष र मलाई जिम्मा कार्यपालिकाले लगाएको छ र तुरुन्त छिटो एक ब्लक चाहिँ सकेर हामी सार्छौँ र उहाँले भनेको समस्या पनि अपाङ्ग मैत्री पनि हामी माथि जाने गरेको त्यो त्यहाँ चाहिँ छ र त्यो व्यवस्थाहरू सबै मिलाएर हामी सञ्चालन गर्नेछौँ। र मलाई लागेको यो वाणिज्य ब्याङ्कमा चाहिँ म अघि यहाँ हुँदै कथा सुनाउनु मन लागेको थियो। एउटा कथा छ वाणिज्य ब्याङ्कमा ऋणको विषयमा। म जनप्रतिनिधि थिइनँ, चाहिँ हामी पनि दुईजना मान्छे चाहिँ म पनि ठुलो भएर चाहिँ ऋण पाइन्छ होला भनेर हाम्रो कन्दमाजी हुनुहुन्थ्यो सहुलियतको ऋणको। अनि यहाँ म यहाँनिर हाम्रो इन्द्रजित अहिले मेरो कार्यालय सहयोगी हुनुहुन्छ, उहाँ र एकजना भाइलाई लिएर आएको थिएँ। अनि हामी धेरैचोटि धायौँ, त्यो सहुलियत ऋण लिन पाएनौँ। म पनि धेरैचोटि आएँ, हुन्छ भन्नुहुन्छ, ऋण दिनु भएन। अनि मलाई पनि धेरै न्यास्रो लाग्यो। अनि एउटा कार्यक्रम प्रोजेक्ट थाल्नलाई हामीले रेडी गरेका थियौँ। म चाहिँ होइन, त्यो भाइहरू दुईजनाले, एकजना भाइ त मसँगै हिँडिराख्नु भएको छ। अहिले तपाईँहरूले सुन्नु भएको छ नि, यसो फेसबुकतिर ग्यारेज क्याफे भन्ने दमकमा चल्छ अहिले। त्यो लुका राई भन्ने भाइलाई चाहिँ मैले लिएर आएको थिएँ क्या। दुईचोटि तिनचोटि म आफै आएँ, लोको सर पनि हाँस्दै हुनुहुन्छ। ब्याङ्कले ऋण त्यति सजिलै दिँदैन रहेछ। तर अहिले चाहिँ मैले के सुने भने कोही मार्फत, साथी मार्फत होइन, त्यो मान्छेलाई चाहिँ ऋण दिनु नदिएर मैले ठुलो गल्ती गरेछु भन्ने गरेको गर्नु। अहिले उहाँको व्यापार दिनमा 2 लाखभन्दा माथि गर्नुहुन्छ, आउटलेट चाहिँ बिर्तामोडमा पनि खोल्दै हुनुहुन्छ र उहाँको चाहिँ विभिन्न मार्केटहरूमा उहाँले चाहिँ चलाइराख्नु भएको छ। भनेपछि मान्छेलाई कहिलेकाहीँ पत्याउँदैन ब्याङ्कले, तर नपत्याउनेले पनि गर्दो रहेछ। हिम्मत भएकोलाई ऋण दिन चाहिँ कहिलेकाहीँ त्यसरी चुक्दो रहेछ। मैले हाम्रो कन्दमाजीले चाहिँ मैले ऋण दिन चाहिँ एउटा कन्जुसाइ गरेकोमा त्यो चाहिँ मलाई गिल्टी फिल भएको छ भनेर भन्नुभयो अरे। अब एक दिन मैले पनि उहाँलाई बोलाएर चिया खान लानुपर्नेछ त्यो होटल, त्यो क्याफेमा। त्यस्तो परिस्थिति चाहिँ छ। ल, मैले अहिले नै कुरा गरेँ र धेरै कुरा अब मैले सम्बोधन गर्नुपर्छ जस्तो लागेन। र मैले एउटा कुरा यहाँ कृषिका हाम्रा कुराहरू अघि उठेका छन्। यो वर्ष यहाँ वार्ड अध्यक्षज्यू हुनुहुन्छ, कार्यपालिका सदस्यज्यू गोमाजी हुनुहुन्छ। मैले के अरे यो चैते धानको लागि चाहिँ एउटा हार्भेस्टर मेसिन चाहिँ, धान काट्ने मेसिन चाहिँ हामी नगरबाट यो वर्ष किन्ने भनेर योजना मैले बनाएको छु, त्यो अगाडि सारेर लान्छु म। तपाईँहरूलाई केही न केही सजिलो हुन्छ त्यसले। तपाईँहरू धान लाउनुहुन्छ, खेताला समयमा पाउनुहुन्न, झरी पानी परेको हुन्छ, गाह्रो हुन्छ। र एउटा हार्भेस्टर हामीले किन्यौँ भने त्यो माथि हाम्रो नगरदेखि माथि हाम्रो गाउँतिर काम लाग्दैन, त्यो काम लाग्ने चाहिँ तल हो। त्यस कारणले गर्दाखेरि मैले त्यो व्यवस्था गर्ने गरी अस्ति नै कमिटमेन्ट गरेको छु। मैले किन यहाँ भनिरहेको छु भने पास गर्ने दुईजना त यहाँ बस्नु भएको छ नि त, मनोजजी र गोमाजी, उहाँहरूलाई पनि अहिले ख गराउँदै लानु पऱ्यो, नत्र माथि कार्यपालिका बैठकमा पास हुँदैन नि त, होइन? र यो एउटा तपाईँहरूको किसानको लागि खुसीको कुरा, किन भन्दा म आफै पनि 1 बिघा जति खेती गर्छु, म आफै बिउ छर्छु, म आफै सकिन्जेल म पनि आलीसाली तास्ने काम म आफै गर्छु। यो वर्ष पनि बिउ मैले आफै छरेको छु, आफै बिहानै उठेर मैले केही मिलाउने व्यवस्थाहरू गर्छु। त्यसकारण मलाई किसानहरूको दुःख मलाई पनि थाहा छ। म आफै 12-13 वर्षदेखि म आफै खेती किसान गरेर हुर्किएकोले गर्दाखेरि मलाई खेतीमा लगाव पनि छ। र यो वर्ष अलिकति मलको चाहिँ दुःख भएन कि, कतै मल चाहिँ पाइयो कि होइन, मलाई त्यो खालको फिल छ। र अन्य विषयमा चाहिँ हाम्रो नगरपालिकाले पनि किसानहरूको लागि सोचे जति हामीले कामहरू दिन सकेका छैनौँ। हामीसँग बजेटको लिमिटेसन छ, थोरै छ, र हामीले मोटरहरू नगरबाट पनि बाँड्यौँ, वार्डले पनि बाँड्यौँ। त्यसकारण हामीले यो चैते धानलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढाउन सक्यौँ भने र हाम्रो नगरलाई खास गरेर धान जोन बनाउने, हामीले यहाँ सब्जी खेती त्यो गर्छु अन्य कुरा गर्छु भने म पत्याउँदिनँ। मेरो चाहिँ विचार है, म अरूलाई भन्न सक्दिनँ। हामी धानमा चाहिँ झापामै उत्कृष्ट हुन सक्छौँ, किन भन्दा 8वटा वार्डलाई त कन्काई सिँचाइले भेट्छ र केही हामीले मोटरको व्यवस्था गऱ्यौँ भने 12 महिना सिँचाइ गर्न हामी सक्छौँ यो शिवशताक्षी नगर। अनि हामीले दुई बाली मात्रै लाउन सक्यौँ भने हामीलाई 17-18 अरबको जुन धान चामल हामी भारतबाट ल्याउँछौँ त्यसलाई हामी रोक्न सक्यौँ भने पनि हामी धेरै सफलता हामीले किसानहरूले हासिल गरेको र राज्यले पनि हासिल गर्छ भन्ने बुझाइका कारण हामी धानलाई नै बढी प्राथमिकता दिइरहेको म यहाँलाई जानकारी गराउँछु। र हामीले यो वर्ष हार्भेस्टर मेसिन, धान काट्ने मेसिन, चैते धान काट्ने मेसिन हामी किन्दैछौँ। र यो यहाँ दुईजना भएकोले मैले भनिहालेको, यहाँ भनेपछि पछि माथि छिटो सहयोग गर्नुहुन्छ नि त मलाई किन्ने कुरामा, होइन? र मैले यिनै कुरा जानकारी गराएँ। धन्यवाद।
हस्, धन्यवाद। मैले अघिदेखि समय मागिराख्नु भएको थियो, यता पछाडिबाट कालो चस्मा लाउनुहुन्छ, उहाँलाई माइक्रोफोन उपलब्ध गराइदिनु म अनुरोध गर्न चाहन्छु। र आफ्नो गुनासोका लागि म हजुर लेखेर पठाउनु भएको छ, बस उहाँले मैले ढिलो समय उपलब्ध गराइदिएको कारण उहाँले यहाँ लेखेर पठाउनु भएको छ। अब हामी
नमस्कार, म चाहिँ अनिसा भट्टराई, 6 नम्बर निवासी, शिवशताक्षी 6 नम्बर निवासी। खानेपानी व्यवस्था कहिलेसम्म हुन्छ र अझै कति वर्ष पर्खिनु पर्ने हो?
नोटिस गर्नका लागि म वडा अध्यक्षज्यूलाई अनुरोध गर्छु। उहाँका थुप्रै छन् जस्तो छ,
अर्को प्रश्न हामीले चाहिँ यो सहकारी संस्था, वित्तीय संस्थाहरूमा चाहिँ इक्जामहरू दिन्छौँ ओर्छौँ होइन, तर त्यहाँनिर सोर्स मात्रै लाग्छ क्या, त्यो इक्जाम दिनेपछि नाम पनि आउँदैन, उहाँहरूलाई चाहिँ हटाइछ। त्यसको लागि के गर्नु पर्छ?
भनेको प्रश्न अगाडि नै आउट भइसकेको हुन्छ।
होइन,
प्रश्न आउट होइन, प्रश्न आउट हुनुभन्दा पनि इक्जाम गराउँछ फर्मेलिटीको लागि, तर पछि चाहिँ अरूलाई नै राखिन्छ क्या, त्यो नाम निस्किनेको नाम चाहिँ हुँदैन।
हस्, हो, त्यो पनि नोटिस गर्नु होला।
इक्जाम दिनेको त निकाल्दैन अरे, को पढेछ त्यस्तो फेरि।
तपाईँको यति दुईवटा मात्रै हो, दुईवटा मात्रै। उहाँ माताजीले के भन्दै हुन्थ्यो तपाईँको पनि राखिहाल्नु त एकैतालमा, अनि त्यसभन्दा पछाडि हामी सहभागीको तर्फबाट सक्छौँ।
लोकबहादुर रोका अध्यक्ष, अध्यक्ष त लोकबहादुर रोका बोलाउन, लोकबहादुर रोका अध्यक्ष खानपानीको
समाजमा सबैलाई नमस्कार।
छोटोमा राख्नु होला, सम्बोधन पछि गरौँ।
मेरो नाम विमला लुइटेल हो। म बजार समितिको सदस्य हुँ। हाम्रो त मलामी टहरा कति वर्षमा र कहिलेमा उद्घाटन हुन्छ? अस्ति हामी मलामी जाँदाखेरि हामीले साह्रै दुःख पाएका छौँ।
आधा
माई खोलो बढेर माथि माथि आउँछ, अनि मलामीलाई लाथिएर हामी जान्छौँ, अनि हामी कुन ठाउँमा बसेर उहाँलाई दाह संस्कार गर्छौँ र यो मेयर साहबलाई नै यो सूचना प्रकाशित गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। पहिला नम्बरमा हामी सामु खानेपानीको मेयर साहबलाई मैले आसन ग्रहणका लागि
धन्यवाद। यहाँ शिवगञ्ज खानेपानीका अध्यक्षज्यू पनि मैले अघि दिएको थिएँ लोकबहादुर सरलाई।
हो उहाँलाई अगाडि बोलाइदिनु होला। लोकबहादुर सर हुनुहुन्छ भने अगाडि डेस्कमा आउनु होला।
यो
खानेपानीको एउटा
होइन, धन्यवाद। हाम्रा चाहिँ बहिनीले उठाएका क्वेसन पनि राम्रै क्वेसन हो।
प्रश्न
वास्तवमा खानेपानी हामीले राज्यले र स्थानीय तहले व्यवस्थापन गर्न नसकेको एउटा विकास निर्माणका कुरामा अथवा हाम्रो मानवीय आधारभूत सेवा अथवा आधारभूत सुविधाहरूमा दिन नसकेको कुरा एउटा खानेपानी पनि हो। अहिले प्रदेशले सञ्चालन, केन्द्र सङ्घीय सरकारले सञ्चालन गर्थ्यो खानेपानी, अहिले प्रदेशको मातहतमा यो शिवगञ्ज खानेपानी जस्ता खानेपानीहरू हस्तान्तरण गरेको छ। र त्यो खानेपानी शिवशताक्षी भरिमा हाम्रो यो ठुलो योजनाहरू 13वटा खानेपानी योजना छन् र 13वटा खानेपानी योजनाहरू सम्पन्न गर्न कम्तीमा पनि चाहिँ मलाई लाग्छ 200 करोड जति लाग्न सक्छ। टोटल गर्ने हो भने एउटा खानेपानी योजना सम्पन्न गर्न 18 करोड 20 करोड लाग्छ भने मलाई लाग्छ लगभग 200 करोड जति खर्च लाग्छ। तर हामीले प्राप्त त्यति गर्न सक्दैनौँ। झापाभरि 10 करोड रुपियाँ पोहोर साल पैसा आएको थियो खानेपानीमा, प्रदेश सरकारको मन्त्रीको भनाइ म राख्दैछु। त्यसमा हाम्रो योजना सम्पन्न गर्न चाहिँ 2 अरब 50 करोडको चाहिँ आवश्यकता थियो र हामीलाई उहाँले सुनाउनु भएको। र अहिले हामीलाई के भन्न हामीले खोजिरहेछौँ भने यो खानेपानी चाहिँ वास्तवमा स्थानीय तहको जिम्मामा दिनुपर्छ भनिरहेका छौँ हामी। खानेपानी हामीलाई स्थानीय तहलाई जिम्मा लाउनु हो भने हामी एउटा के काम गर्न सक्छौँ भने खानेपानी पहुँचको भरमा होइन, आवश्यकताको भरमा हामी प्राथमिकता दिन सक्छौँ। म एउटै मात्रै उदाहरण दिन्छु मेरै वार्डको। मेरो वार्डमा एउटा सङ्गम चोक भन्ने खानेपानी छ, अर्को बिरान खानेपानी भन्ने छ, मेरो घरदेखि नहरदेखि अलिक तलतिर छ। त्यो दुइटै खानेपानीको लागत भनेको उस्तै लागत हो। अब भन्नुहोस्, म मेरो घर नहरदेखि मासतिर छ, त्यहाँ म 13 फिटमा पानी खाइरहेको छु, कलको ट्युबवेलको पानी खाइरहेको छु। मेरो घरभन्दा 1 किलोमिटर तल गहिरोमा 9 नम्बर वार्डमै चाहिँ खानेपानी ट्याङ्की बडा बनेर गएको छ। अब भन्नुहोस्, त्यो सङ्गम चोकको खानेपानीलाई आवश्यकता छ कि त्यहाँ जहाँ कि 400 फिट 400 मिटर गाड्दा पनि पानी आउँदैन। अब प्राथमिकता के गरिदिन्छ भने पहुँचको भरमा चाहिँ त्यो बिरान खानेपानीलाई पनि त्यत्तिकै मागिरहेको हुन्छ पैसा, माथि पनि मागिरहेको हुन्छ, शिवगञ्जमा पनि मागिरहेको हुन्छ, मानिलियो धरमपुर खानेपानी मागिरहेको हुन्छ पैसा। अब सबैलाई बराबर बाँडिदिनुहुन्छ, 25 लाख 50 लाख गरेर बाँडिदिनुहुन्छ। आउनु त पैसा 2-4 करोड आएको हुन्छ, तर प्राथमिकीकरणको आधारमा दिने हो भने हामी नगरले सङ्गम खानेपानीलाई दिन सक्छौँ। शिवगञ्जमा एउटा बजार एरिया हो, बजारको खानेपानी छिटो सकेछ भने त्यसलाई प्राथमिकता राख्न सक्छौँ। तर बिरान खानेपानीका साथीहरू यहाँ सुन्नु भने त मार्नुहुन्छ मलाई त्यहाँ गोविन्द सरले, होइन यहाँ गएर तल बोलेछन् यसरी भन्यो भने त मलाई त त्यहाँ त भोलि आएर ती नजिकै छ अफिस कार्यालय छेउमा छ उहाँको घर, उडाइहाल्नुहुन्छ। तर मेरो आवश्यकता अथवा प्राथमिकताका आधारमा त्यो खानेपानी पर्दैन, किन भन्दा त्यो 6 फिट मुनि खन्यो भने पानी आउँछ, त्यसलाई हामी फिल्टर गरेर खान सक्छौँ केही न केही। तर जस्तो कि यो बजारको बिचमा खानेपानीहरू रातो खालको आइरहेछ भने यहाँ समस्या हुन्छ, धेरै बाक्लो घरहरू चाहिँ ट्युबवेल गाड्नु समस्या हुन्छ। यस्तोमा हाम्रो प्राथमिकता राख्नुपर्छ, सङ्गम चोक खानेपानी जस्तोलाई प्राथमिकता राख्नुपर्छ। अब त्यस कारणले गर्दाखेरि यो प्राथमिकीकरण गर्न नसकेर राज्यले पहुँचको भरमा एउटा जान्छ माग्नु, उसलाई पनि दिइहाल्छ अलिकति पैसा, अर्को जान्छ अर्कोलाई माग्नु दिइहाल्छ पैसा। अहिले पाइप गनी बाँडिराख्नु भएको छ, तर अझै यो खानेपानी खुवाउने गरेको चाहिँ अझै मलाई लाग्छ 5-7 वर्ष लाग्न सक्छ, किन भन्दा बजेटको अभावले प्राथमिकीकरण नभएर। त्यस कारणले गर्दाखेरि अहिले शिवगञ्ज खानेपानीमा पनि दह्रो पाइप आएको छ भन्ने मैले सुनेको छु र उहाँहरूले खानेपानी हामीले तयारी गर्ने टाइम लाग्ने त्यो चाहिँ के हो भने यहाँ 4-5 करोड पैसा लगाइदिनु भने तत्काल एकै वर्षमा खान सकिन्छ। अब त्यसमा पाइप जडान गर्नु पर्यो, धारा जडान छ, तपाईँको फिल्टरको काम हुन्छ, बिजुलीको काम हुन्छ, धेरैवटा काम पश्चात मात्रै चाहिँ हामीले खानेपानी खुवाउने गरेको पुग्छौँ। त्यसकारण खानेपानीमा केही समस्या छ, यो चाहिँ विधिवत कानुनी रूपमा समस्या भएकोले अहिले चाहिँ प्रदेश सरकारले स्थानीय तहमा चाहिँ दर्ता गर्नुहोस् भनेर उहाँहरूले पठाउनु भएको छ। त्यस पछाडि चाहिँ हाम्रो पनि लगाम आउने हुँदा हामी अलिकति प्राथमिकता दिन सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा यो मलामी टहरा कुरा छ। पोहोर साल हामीले नगरबाटै अलिकति हामीले काम चाहिँ त्यहाँ अगाडि बढायौँ थोरै पैसाको, र यो कुरा धेरै उठेको, अझै 5 नम्बर वार्ड चाहिँ 4 नम्बर वार्डको अलिक कम आउँदो रहेछ, 5 नम्बर वार्डका हाम्रा सिक्किमजीले पनि धेरै उठाउनु, वार्ड अध्यक्षले पनि बारम्बार गोमाजीले पनि उठाउनु भएको हो यो कुरा। यो वर्ष हामीले के गर्न सक्छौँ, यसलाई पुरा गरेर त्यहाँ चाहिँ हाम्रो दाह संस्कार गर्ने गरेको तयारी गर्ने गरेको हामी नगरको तर्फबाट वार्डले गर्यो भने हामीलाई अलि नगरमा हल्का हुन्छ, अब वार्डले गर्नु भएन भने अब नगरले गर्ने गरेको म यहाँहरूलाई प्रतिबद्धता जनाउँछु र त्यहाँ हामी दाह संस्कार गर्ने गरेको तयारी गरिदिन्छु। धन्यवाद।
हस्, धन्यवाद। गुनासोहरू प्राप्त भएको छ। हामीले तपाईँ सहभागीको लागि चिसो पानी र सामान्य नास्ताको व्यवस्था गरेका छौँ। प्रसादको रूपमा यो नास्ता लिएर मात्रै तपाईँ गन्तव्यतिर जानुभयो भने।
हामी सल्लाह पनि गऱ्यौँ सहकारीको विषयमा। धेरै गुनासोहरू आएको छ। यो चाहिँ राष्ट्रिय स्तरकै गुनासो हो। यो सहकारीको विषयमा यहाँहरूले सुनिरहनु भएको छ, न्युजहरूमा हेर्नुहुन्छ, सामाजिक सञ्जालमा हेर्नुहुन्छ। सहकारीको विषय निकै गम्भीर छ, हाम्रै पालिकामा पनि गम्भीर छ। एउटालाई चाहिँ हामीले अनुसन्धानको लागि लेखेर सम्बन्धित निकायमा पठाइसकेको पनि यहाँ अवगत गराउन चाहन्छु। अर्को पनि लाइनमा छ, त्यो पनि मैले अवगत गराउन चाहेँ। अर्को पनि लाइनमै छ, यस्ता लाइनहरू आउँदैछन् गुनासाहरू। उहाँको प्रश्न थियो सहकारीहरूले कर्मचारी नियुक्ति गर्दाखेरि चाहिँ आफ्नो हिसाबले गर्छ भन्ने कुरा हो। सहकारी ऐन 2074ले नै के भन्छ भने सहकारी संस्था स्वायत्त संस्था हो, स्वायत्त हुन्छ, उसले आफ्नो तरिकाले आफ्नो हिसाबले कर्मचारी नियुक्ति गर्न पाउने भन्ने खालको अधिकार क्षेत्रभित्र पर्छ र त्यो विषयमा हामीले सहकारीलाई हस्तक्षेप गर्न चाहिँ सक्दैनौँ। तर त्यसमा हुँदाहुँदै पनि तपाईँको विषयमा आयो, उहाँहरूले गरेको त्यो जुन छ त्यो कुरामा तपाईँलाई गुनासो लाग्यो, उहाँहरूभन्दा म राम्रो थिएँ भन्ने खालको कुराहरू आयो भने चाहिँ त्यो विषयमा हामीले छानबिन गर्न चाहिँ सक्छौँ। त्यो कुरामा हामीले अनुगमन गरेर उहाँहरूको कागजपत्रहरू मगाएर त्यसलाई हेर्ने अधिकार चाहिँ नगरपालिकालाई रहन्छ। किनभने शिवशताक्षी नगरपालिकाभित्र सञ्चालन भएका सहकारी संस्थाहरूको नियमन गर्ने अधिकार चाहिँ संविधानले नगरपालिकालाई नै दिएको पनि गर्न चाहन्छु। र अब हाम्रो शिवशताक्षी नगरपालिकाले चाहिँ सहकारी अनुगमन चाहिँ तीव्र गतिमा लान्छ। त्यसको लागि हामीले एउटा कार्यविधि बनाएका छौँ। प्रदेश रजिस्ट्रार कार्यालयले निर्माण गरेको अनुगमन निर्देशिका र सङ्घले निर्माण गरेको निर्देशिकाबाट हामीले एउटा निर्देशिका तयार गरेका छौँ। अब सकभर भोलि या पर्सिदेखि नै हाम्रो अनुगमन सुरु हुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। यो गुनासोको लागि सबैलाई धन्यवाद। मैले अघि पनि उद्घोष गरेको थिएँ, सहभागीबाट यो वर्षलाई हामीले तिनी मात्रै गुनासो सङ्कलन गऱ्यौँ र पछिल्ला वर्षमा फेरि पनि यहाँहरूलाई हामी बोलाउनेछौँ र आफ्ना गुनासाहरू यसरी नै राख्नुहुनेछ। महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएको छ। हामीले सहभागी मध्येबाट एकजना उत्कृष्ट गुनासोकर्तालाई पुरस्कृत गर्ने भनेका थियौँ। उहाँले राख्नु भएको गुनासो, अपाङ्ग र ज्येष्ठ नागरिकहरूले औषधि उपचारमा लाइन बस्नुपर्ने किन? एउटा बैंक तथा वित्तीय संस्थामा अपाङ्ग भएका व्यक्तिहरूले सेवा सुविधा र कारोबार गर्न असहज भएको छ, यसको व्यवस्था गरिदिनु पर्यो भनेर गुनासो राख्नु भएको छ। यो गुनासोलाई उत्कृष्ट गुनासोको रूपमा लिइदिनु हुने हाम्रा टिप्पणीकर्ता तिनै महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै सन्तोष भट्टराई शिवशताक्षी 6 ले उत्कृष्ट गुनासो राख्नु भएकोमा यो पुरस्कार ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो पुरस्कार प्रदान गरिदिनु हुन म कार्यक्रमका प्रमुख अतिथि शिवशताक्षी नगरपालिकाका प्रमुख मेघाङ चोपडाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सहभागी भएर उत्कृष्ट सुझावहरू गुनासाहरू राखिदिनु भयो भने कार्यक्रमको गरिमा बढ्नेछ। अब यहाँ तपाईँहरूबाट प्राप्त सुझाव या गुनासाहरू म क्रमैसँगले पढ्नेछु र सम्बन्धित शाखाका प्रमुख मेयर साहब लगायत वडा कार्यपालिकाका सदस्यहरूले यो टिप्पणी यो गुनासाहरू श्रवण गर्नुहुनेछ र एकमुष्ट जवाब दिनुहुनेछ। भूमि सुधार आयोगले शिवशताक्षीभरि ऐलानी जग्गाको लागि धनी पूर्जा दिने भनिएको छ। यो योजना कहिलेसम्ममा लागू हुन्छ? बारम्बार आयोग गठन भयो भनेर जनतासँग फर्म भरेर शुल्क उठाइन्छ, तर कहिलेसम्म यो कहिले सम्पन्न हुन्छ भनेर एउटा गुनासो प्राप्त भएको छ। हाम्रो शिवशताक्षी नगरपालिकाको भूमि सम्बन्धीको चाहिँ शाखा हेर्ने आदरणीय दिल्ली सर, उहाँलाई तयारी अवस्थामा बसिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यस्तै गरेर अर्को एउटा गुनासो।
सूचना निकालेको थियो। विशेष गरी झापा जिल्लाका दुईटा पालिकाहरूमध्ये एउटा शिवशताक्षी पर्छ र यो 6 नम्बर वार्डमा जम्मा 182 परिवारको लगत तथ्याङ्क भरिएको छ र यसको चाहिँ राष्ट्रिय भूमि आयोगको आफ्नो सफ्टवेयरमा यसलाई इन्ट्री गर्ने काम भइरहेको छ र अबदेखि चाहिँ जो 182 परिवारले भर्नु भएको छ उहाँहरूले फेरिदेखि चाहिँ अब आयोगको कुनै फारम भर्नु नपर्ने गरेको आयोगबाट हामीलाई जानकारी छ। मैले यहाँहरूलाई यति कुरा राखेँ र यो आयोग विघटन भएको कुरा यहाँहरूले सुन्नुभएकै छ।
गठन भएको कुरा अहिलेसम्म सुनिएको छैन। अस्तिको बजेट भाषणमा धेरैलाई जग्गा धनी पूर्जा दिने भन्ने हामी सबैले सुनेकै छौँ। हामी त्यही अपेक्षामा छौँ, तर हामी सबै कुरामा तयारी छौँ। हाम्रा फर्महरू हामीले सफ्टवेयर गरेर राखेका छौँ। इन्ट्री रेगुलर भइरहेको छ। 6 नम्बर वार्डमा 182 घरधुरीहरूको फारम हामीसँग छ। धन्यवाद, मैले सकेँ होला।
हस्, धन्यवाद। महत्त्वपूर्ण जवाब।